सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यो समय फेरि पनि यो फ्राइडे इभिनिङको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजना पनि विभिन्न ठाउँहरूबाट जोडिनु भएको छ अनि विभिन्न प्रकारले म तपाईँलाई यति बेला स्वागत गर्न चाहन्छु परमेश्वरको उपस्थितिभित्र। र हामीले परमेश्वरको वचनबाट प्रभुको दिनलाई अध्ययन गरिरहेका छौँ र यो अध्ययनको श्रृङ्खला अस्तिदेखि अगाडि, फिसदेखि अगाडि बढिरहेको छ। अनि हामीले प्रकाशको पुस्तकमा भएको छवटा सातवटा छापलाई हेर्दैछौँ, सिल अफ the lord. अनि त्यसभित्र भएको घोडाहरूलाई हामीले अध्ययन गरिरहेका छौँ कि त्यो घोडाहरू जब खोलिन्छ त्यति बेला के हुन्छ भन्ने कुरालाई हामीले अध्ययन गरिरहेका छौँ। र हामी तेस्रो घोडालाई अध्ययन गर्दैछौँ, जहाँ चाहिँ त्यो कालो घोडा खोलिँदै गर्दाखेरि पृथ्वीमा के हुन्छ भन्ने कुरालाई। अनि त्यसलाई हामीले मलाकी किताब 4 अध्यायबाट पनि हेरिरहेका छौँ। त मलाकी किताब 4 अध्याय एउटा भेरी इम्पोर्टेन्ट च्याप्टरमा हामी आइकन अड्केको छौँ। यसमा बेसी अध्याय, यसमा बेसी पदहरू छैन, केवल छवटा पद मात्रै छ, तर त्यो अति नै महत्त्वपूर्ण पदहरू छ र त्यो कुरालाई हामीले हेरिरहेका छौँ। सो तपाईँ सबैजनाले मसँग यति बेला मलाकी किताब 4 अध्यायको 1 देखि खोल्नुहोस्। अस्ति पनि मैले 2-3 फ्राइडे भइसक्यो यही पोइन्टलाई बोल्दैछु र फेरि आज अर्को पर्सपेक्टिभ तपाईँहरूलाई दिन चाहन्छु। अनि हामी अझै अरू रेफरेन्सेसहरूलाई पनि अध्ययन गर्दै आजको वचनभित्र पसिजानेछौँ। त यति बेला तपाईँले मसँग मलाकीको किताब 4 अध्यायको 6 पदलाई खोल्नुभयो भने आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पसिजानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कस्तो भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभु, यति बेला तपाईँको अगाडि आउँदै गर्दाखेरि तपाईँको निगाहलाई यो वचनमाथि, तपाईँको शक्तिलाई यो वचनमाथि, तपाईँको कृपालाई यो वचनमाथि, तपाईँको करुणालाई म बोल्दछु। धन्यवाद पवित्र आत्मा। यति बेला प्रभु यो वचनलाई बोल्नको निम्ति मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस् र सुन्नेहरूको कानलाई पनि म थुमाको रगतलाई माग्दछु। धन्यवाद प्रभु, यो समय हामी तपाईँको वचनलाई सिक्दै गर्दाखेरि हाम्रो वचन चाहिँ अझै यो वचनको गहिराइमा वचनको वृद्धि हाम्रो जीवनमा भएको होस्, वचनको छुटकारा हाम्रो जीवनमा आएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। सो हामीले मलाकीको किताब 4 अध्यायबाट पढिरहेका छौँ अनि म यति बेला यसरी पढ्न चाहन्छु। 4:1 देखि पढ्दैछु। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हट्टी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले नै उनीहरूलाई आगोले भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटा हाँगा पनि छोड्ने छैन। तर मेरो नाउँको आदर गर्ने तिनीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिकन उदय हुनेछ अनि गोठलाई छोडेर निस्केको बाछा जस्तै तिमीहरू बाहिर निस्कनेछौ। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूको पैँतालो मुनि खरानी जस्तै हुनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मेरो दास मोशाको व्यवस्था सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, प्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। सो यो दिनको बारेमा परमेश्वरको वचन छ अनि त्यो दिन चाहिँ भट्टी जस्तो दन्किन्छ अनि त्यो दिन चाहिँ यति साह्रो कडा हुन्छ त्यो भट्टी चाहिँ कि नर्मली जङ्गलमा आगो लाग्यो भने चाहिँ त्यसले जरामा चाहिँ आगो लगाउन सक्दैन, माथिको ठुटा हाँगा जल्न सक्छ। तर यो आगो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोडिँदैन, नथिङ, केही पनि हुँदैन। त्यस्तो डरलाग्दो त्यो दिन आउँदैछ। अनि त्यो आगोको दिनलाई दोस्रो पत्रुसले पनि भन्दैछ कि त्यो आउनेवाला दिनमा चाहिँ सबै कुरा चाहिँ जल्छ आगोले भनिकन परमेश्वरको वचनमा। सो यो कुरालाई पत्रुसले पनि पुष्टि गरेको छ दोस्रो पत्रुसमा। यो पनि तपाईँहरूले मसँग खोल्नुहोस्। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि दोस्रो पत्रुस 3 अध्यायमा यो कुरा लेखेको छ। यसरी लेखेको छ, दोस्रो पत्रुस 3 अध्यायको कतिदेखि पढौँ भने 4 देखि म पढ्न चाहन्छु। ओके, 4 होइन, 3 देखि नै पढ्छु। सर्वप्रथम तिमीहरूले बुझ्नुपर्छ कि पछिल्लो दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूको आफ्नो अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेको दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि नै चले आए जस्तो आज पनि छँदैछ। जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचेर राखेको छ। सो यहाँ भन्दैछ, यो पत्रुसले पनि यो कुरालाई पुष्टि गर्दैछ कि त्यो चाहिँ आगोको निम्ति है, त्यो चाहिँ त्यो परमेश्वरको इन्साफ है, त्यो विनाशको दिनको लागि अहिलेको आकाश र पृथ्वी चाहिँ आगोको निम्ति साँचिरहेको छ। सो यो आगोले साँचिरहेको छ जसमा चाहिँ सबै कुराहरू बिल्लिएर जान्छ। त यो दिन अब हाम्रो नजिक आइरहेको छ। अनि त्यसको बादमा के भन्दैछ भने मलाकी किताब 4 अध्यायको 2 पद खोल्नुहोस्। मलाकी 4 को 2 पद यसरी भन्दैछ, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य। के हो यो धार्मिकताको सूर्य? The sun of righteousness. यो धार्मिकताको सूर्यलाई चाहिँ हामी कहाँ भेटाउँछौँ भने यो धार्मिकताको सूर्य हामी अरू बेला पनि अध्ययन गरिरहन्छौँ यशैयाको किताब 60 अध्यायमा। सो यो रेफरेन्सेसहरू हेर्नुहोस् ल, मसँग सबै हेर्दै जानुहोस्। यशैया 60 अध्यायको 1 अनि 2 पदलाई हामीले सधैँ पढिरहन्छौँ, कोट गरिरहन्छौँ, तर त्यहाँ धार्मिकताको सूर्यको बारेमा लेखेको छ। यसरी लेखेको छ, यशैया 60 को 1 अनि 2 पद सबैले खोलेर हेर्नुहोस् है, चेक गर्नुहोस् है। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। सो यो धार्मिकताको सूर्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो धार्मिकताको सूर्य चाहिँ परमप्रभुको महिमा। अनि यहाँ भन्दैछ 2 पदमा, हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। सो परमप्रभु तँमाथि चम्कनुहुने अनि उहाँको महिमा धार्मिकताको सूर्य चाहिँ त्यो प्रकाशसँग तुलना गरेको छ। सो त्यहाँ भन्दैछ परमेश्वरको नाउँमाथि आदर गर्नेमाथि चाहिँ धार्मिकताको सूर्य चाहिँ के हुन्छ, उदय हुन्छ। अब त्यो उदय हुँदै गर्दाखेरि चाहिँ पृथ्वी चाहिँ घोर अन्धकारले ढाकिँदै गरेको हुन्छ। अब त्यो कुरालाई परमेश्वरको वचनमा कस्तो प्रकारले लेखेको छ भन्दाखेरि परमेश्वरको दिन चाहिँ कस्तो छ त भन्दाखेरि है, अब हामीले यसरी पाउँछौँ, म यति बेला पढिदिनु पर्यो। योएल 2:31मा, योएल 2:31मा त्यहाँ भनेर यसरी लेखेको छ। सो म मेरो नोट्स हेर्दै तपाईँलाई भन्दैछु, तर तपाईँले सबै वचनलाई खोलिकन चेक गर्नुहोस् है। योएल 2:31। सो यहाँ के भन्दैछ, परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिणत हुनेछ। सो एकपट्टि चाहिँ पृथ्वी चाहिँ घोर अन्धकारले ढाक्दैछ, तर अर्कोपट्टि चाहिँ प्रभुको नाममा माथि भरोसा गर्नेहरूलाई चाहिँ के हुँदैछ, उसमाथि चाहिँ धार्मिकताको सूर्यले उदय हुँदैछ। सो एउटा सूर्य चाहिँ अँध्यारोमा परिणत हुँदैछ, तर अर्को जो चाहिँ परमेश्वरको महिमाको सूर्य छ, त्यो महिमाको सूर्य अथवा परमेश्वरको महिमा अथवा परमेश्वरको प्रकाश चाहिँ मानिसहरूको जीवनमा त्यो दिन चाहिँ के हुँदै गरेको हुन्छ, प्रकट हुँदै गरेको हुन्छ। सो मलाकीले भने नि त्यो दिन चाहिँ के गर्नुहुन्छ अरे परमेश्वरले भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यो दिन चाहिँ एउटा यस्तो दिन छ, भयानक दिन छ है। त्यो दिन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ भट्टी जस्तै दन्किने दिन हो। अनि त्यो दिनमा चाहिँ के हुन्छ त भन्दाखेरि यर्मियाको किताब 46 अध्यायको 10 पद खोल्नुहोस्। यर्मिया 46 अध्यायको 10 पद। सो यर्मिया 46 को 10मा के भनेर लेखेको छ? यर्मिया 46 को दिन 10 पदमा यसरी लेखेको छ, तर त्यो दिन परमप्रभु सर्वशक्तिमान परमप्रभुको दिन हो, बदला लिने दिन, आफ्नो शत्रुहरूलाई साटो फेर्ने दिन, तृप्त नहुन्जेल तरवारले नाश गर्नेछन् रक्त पिएर त्यसले तिर्खा मेटाउनेछन्, किनकि उत्तर दिशाको देशमा युफ्रेटिस नदीको किनारमा परमप्रभु सर्वशक्तिमान परमप्रभुले बलिदान चढाउनु हुनेछ। सो त्यो दिन चाहिँ कस्तो आउँछ अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ भट्टी जस्तै दन्किने आउँछ त्यो दिन चाहिँ। अनि त्यो दिन चाहिँ परमेश्वरको बदला लिने दिन भनेर भन्दैछ, बदला लिने। अब अहिलेको दिनमा आज हामी परमेश्वरको वचनअनुसार जिउँदै गर्दाखेरि हामी खेदो, निन्दा, भनाइ सबैमा पर्छौँ नि है, अनि हामीलाई बदला लिन मनपर्छ। तर रोमीको किताब 12 अध्यायमा तपाईँले मसँग खोल्नुहोस्, रोमी 12 अध्याय, 12 अध्यायको 9देखि लिएर 21 पदसम्म हामीले पढ्दै गयो भने प्रेमको कुरा गरेको छ है, भातृप्रेमको कुरा गरेको छ, जोसमा पछाडि नहट्नु भनेको छ। अनि त्यहाँदेखि खेदो गर्नेलाई आशिष देऊ नसराप भनेको छ है। यहाँदेखि पढ्नु पर्ने हो 12:14देखि, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ नसराप। सो के भन्दैछ? तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोअ, एक अर्कासँग मिलेर बस, अभिमानी नहोव तर नम्रहरूसँग सङ्गत गर। सो अर्को भर्जनमा के भनेको छ? माथिको कुरामा, उच्च कुराहरूमा मन नलगाऊ तर नम्र कुराहरूतर्फ झुक भनेको छ नि त्यहाँ है। अनि अझ के भन्दैछ? एक अर्कासँग सङ्गत, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ। परमेश्वरको वचनले हामीलाई सिकाउँदैछ, कहिले पनि अहङ्कारी नहौ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनैमा ध्यान देऊ। सो यहाँ के भन्दैछ? अब खराबीको सट्टा चाहिँ खराबी नगर, जुन कुरा आदरणीय छ त्यसैमा ध्यान देऊ, हुनसक्छ भने सबैजनासँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नल्याऊ। सो परमेश्वरको वचनले हामीलाई भन्दैछ आफैले चाहिँ बदला नल्याऊ। किन चाहिँ हामीले बदला नलिनु भन्दाखेरि चाहिँ यहाँ बदला लिने काम चाहिँ परमेश्वरको हो, तर परमेश्वरलाई परमेश्वरको क्रोधमा छोडिदियो। कुन चाहिँ क्रोध हो भन्दाखेरि चाहिँ अघि यर्मियाको किताब 46 अध्यायको 10 पदमा, सो यर्मिया 46:10 हामीलाई के भन्दै थियो भन्दाखेरि चाहिँ त्यहाँ भन्दै थियो परमप्रभुको दिन है, त्यो दिन परमप्रभु सर्वशक्तिमानको दिन हो, अनि त्यो चाहिँ बदला लिने दिन, आफ्नो शत्रुलाई साटो फेर्ने दिन। सो परमेश्वरले त्यसको लागि पनि एउटा दिन राख्नु भएको छ, जहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ? बदला लिनुहुन्छ, जहाँ चाहिँ परमेश्वरले शत्रुलाई के गर्नुहुन्छ भनेर परमेश्वरको वचनमा लेखिरहेको छ। सो त्यो दिन आउँदैछ, अनि त्यो दिन चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ तरवारले चाहिँ नि रगत पिउने दिन अरे, नाश गर्नेछ, रगत पिएर त्यसले तिर्खा मेटाउँछ, किनभने परमेश्वर आफै बदला लिनलाई उठ्नुहुन्छ। सो अहिलेसम्म जति पनि अन्याय अत्याचार जति पनि संसारमा भइरहेको छ त्यसलाई चाहिँ परमेश्वरले अनदेखा गर्नुभएको छैन, अनदेखा गर्नुहुन्न। किनभने परमेश्वरको सातवटा चरित्रलाई हेर्नु भने परमेश्वरको सातौँ चरित्रले चाहिँ के भन्छ भने निर्दोषलाई उहाँले कुनै किसिमले पनि, दोषीलाई कुनै पनि किसिमले निर्दोष ठहराउनुहुन्न। That is the character of God. त्यो चाहिँ परमेश्वरको चरित्र हो। सो यहाँ पनि त्यही भन्दैछ, परमेश्वरको त्यो दिन आउँदैछ, अनि त्यो दिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ सबै अरू कुराहरू चाहिँ नाश हुन्छ। त्यो दिन चाहिँ यशैयाको किताब 2 अध्यायको 12 पदमा लेखेको छ, त्यो दिन चाहिँ अहङ्कारीहरू र सेखी गर्नेहरू सबै मै हुँ भन्नेहरूमाथि सर्वशक्तिमान परमप्रभुको आइपर्नेछ। अब त्यो दिन जब परमेश्वरको आइपर्छ त्यति बेला चाहिँ कसैले पनि त्यो दिनलाई इन्कार गर्न सक्दैन। सो त्यो दिनमा नपरोस् भनेर प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। प्रभुले हामीलाई के सिकाउनु भयो? तिमीहरू जागा रहेर प्रार्थना गर, अनि तिमीहरूले यो प्रार्थना गर कि त्यो क्रोधमा पर्नु नपरोस्, किनभने त्यो दिन चाहिँ पृथ्वीमा बास गर्ने सबैमाथि आइपर्नेछ। त्यसको मतलब के पहिलोटे फललाई पनि आइपर्छ? होइन, पहिलोटे फल त उठाइसक्यो नि, पहिलोटे फल त लगिसकेको हुन्छ त्यति बेलासम्म चाहिँ। तर जतिजना रेमिनेन्ट अरू रहेकोहरू छ पृथ्वीमा, उनीहरूमाथि चाहिँ त्यो दिन आइपर्छ। अनि जब त्यो दिन आइपर्छ, त्यो दिन आइपर्दै गर्दाखेरि चाहिँ नि त्यो मान्छे लज्जित हुन्छ, लज्जित हुन्छ, किनभने त्यो दिन चाहिँ थुमाको क्रोधको दिन हो। कस्तो कस्तो अच्छा अच्छा मान्छेले पनि के गर्छ अरे, हामीलाई थुमाको क्रोधदेखि बचाऊ, थुमाको क्रोधदेखि बचाऊ। प्रकाशको पुस्तकलाई खोल्नुहोस् तपाईँहरू सबैजनाले, यसलाई म पढ्न चाहन्छु। प्रकाश सबैजनाले खोल्नुहोस् ल। प्रकाशको पुस्तक 6 अध्यायको 6 अध्यायको 12 पद, 6 अध्यायको 12 पदलाई खोल्नुहोस्। अब यो आजको वचनसँग तपाईँले यसको रेलेभेन्स बुझ्नुहुन्छ। 6 अध्यायको 12 पदलाई तपाईँले खोल्नुभयो भने मैले अघि जुन चाहिँ धार्मिकताको सूर्य र अर्को सूर्यको भिन्नता तपाईँलाई बताइरहेको थिएँ, तपाईँले यो कुराको भिन्नतालाई बुझ्नुहुन्छ। यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ, म पढ्न चाहन्छु। 6 अध्यायको 12देखि, जब उहाँले छैटौँ मोहर तोड्नुभयो, तब मैले ठुलो भूकम्प गएको देखेँ। मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तै कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो। अनि अन्जिरको रुखलाई बतास नपाकेको फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे। आकाश चाहिँ चर्मपत्रको मुठो बेरी झैँ लोप भयो र हरेक जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदा लुके। तिनीहरूले पहाडहरू र चट्टानलाई भन्यो, हामीमाथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनकि उहाँको क्रोधको ठुलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ र? सो अस्ति हामीले सिक्दै थियौँ नि लास्ट फ्राइडे कि परमेश्वरले दुष्टको राजदण्ड चाहिँ कहिले पनि धर्मीको भागमा पर्नु दिनुहुन्न। सो के भयो अब? परमेश्वरले जब पनि त्यो विपत्ति खनाउनुभन्दा पहिला चाहिँ आफ्नो लोकहरूलाई त्यहाँबाट निकालिसक्नु भएको हुन्छ। त्यो विपत्ति जस्तो हामीले मिश्र देशमा हेऱ्यो भने जब त्यो दसौँ विपत्ति खनिँदै थियो, जेठा जेठाको मृत्यु हुने, त्यो दिन चाहिँ इजरायलीहरू चाहिँ पास ओभरको प्रक्रियाभित्र थियो। उनीहरूकोबाट मृत्यु सरेर जाँदै थियो। अनि जसै त्यो उनीहरूको छोराहरू खस्यो, त्यति बेला के भयो? उनीहरू निस्क्यो पनि। सो त्यस्तै प्रकारले जब परमेश्वरको लोकहरू पृथ्वीबाट उठाइसकेको हुन्छ, त्यहाँ त्यति बेला चाहिँ सूर्य चाहिँ भाङ्रा जस्तै कालो भयो भन्दैछ नि त। सो अघि हामीले हेर्दैथ्यौँ नि, भाङ्रा जस्तै कालो हुनु, घोर अन्धकारले पृथ्वीलाई ढाक्दैछ, पृथ्वीको मान्छेलाई पनि। तर त्यहाँदेखि के हुन्छ त्यो टाइममा? अब त्यो टाइममा चाहिँ एउटा जागृतिलाई, अब हामीले यो इयर 2026 भित्र, 26मा एउटा जागृतिलाई देख्छ, ठुलो जागृतिलाई, जुन चाहिँ जागृति अहिले हामीले देखि पनि रहेको छ। जस्तो कि उदाहरणको लागि अहिले यो समयमा इरानमा डरलाग्दो रायोट भइरहेको छ। अनि उनीहरूले के गरिरहेको छ? लिटरली त्यहाँको बत्ती काटिदिइरहेको छ, त्यहाँको उसले लाइटहरू है, इन्टरनेटहरू काटिदिइरहेको छ। त्यहाँ लाइट छ, इन्टरनेट छ भने त उनीहरूले अब के के गलत कामहरू गर्दैछ भने पनि त्यो त फोटो खिचेर हालिदिइहाल्छ नि। तर लाइट र इन्टरनेट नै रहेन भने त अब कसैले पनि थाहा पाउँदैन। इन्टरनेट नै रहेन भने उनीहरूले सर्कुलेट गर्नु सक्दैन, कम्युनिकेसन काटिन्छ, थुप्रो यस्तो है, थुप्रो यस्तो कुराहरू, त्यो एउटा स्ट्राटेजी हो। सो त्यो आज भइरहेको हामीले देख्दैछौँ के हुँदैछ। तर यही समयमा अहिले इरानमा सबैभन्दा बेसी फास्टेस्ट ग्रोइङ गस्पल, सुसमाचार चाहिँ यति साह्रो बेसी बढिरहेको छ। मान्छेहरू नि उनीहरूले गर्दै गरेका कुराहरूसँग वाक्कै भएर उनीहरू यीशु ख्रीष्टकोमा फर्किँदैछ। अहिले के हुँदैछ? जतिजना प्रभुलाई विश्वास गर्ने मान्छेहरू छ इरानमा, अस्तिसम्म पर्सिक्युटेडको समयमा थियो, उनीहरू घृणाको पात्र थियो, तर अब चाहिँ मान्छेहरू नि उनीहरूकोमा सुसमाचारको लागि जाँदैछ। हेर्नुहोस् त, सुसमाचार आशा चाहिँ उनीहरूकोमा मात्रै छ। अनि के हुँदैछ अहिले? ठुलो प्रकारले धेरैजना मान्छेहरू यो सबैको बिचमा एकदमै अब अनस्टेबल गभर्मेन्ट है, अर्को आउँदाखेरि पनि के गर्ने हो भन्ने कुरा, अँध्यारो, सबै कुरा सकेको बेला पनि उनीहरू यीशु ख्रीष्टतर्फ फर्किँदैछ। हेर्नुहोस्, यो चाहिँ नि अब हाम्रो आँगनमा नभएको कारणले गर्दाखेरि हामीले थाहा नपाएको मात्रै हो, तर यो चाहिँ एकदम म्यासिभ रेटमा हुँदैछ, म्यासिभ रेटमा। सो त्यो घोर अन्धकारको बिचमा के हुँदैछ? मानिसहरू प्रभुमा आउँदैछ। सो यहाँ तर यो अन्धकार चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो जब छैटौँ छाप खोलिसकेको छ, त्यति बेला त के भइसकेको छ? यति बेला त ऱ्याप्चर पनि भइसकेको छ, उठाइसकेको छ ख्रीष्टको दुलही चाहिँ। अनि ख्रीष्टको दुलही उठाइसकेपछि चाहिँ के हुँदैछ अब त्यति बेला चाहिँ कस्तो हुन्छ अरे भन्दा चाहिँ सूर्य चाहिँ एउटा ठुलो भूकम्प गएको देखे, ठुलो भूकम्प। सो तपाईँले अहिले न्युजलाई हेर्नु भने के भन्दैछ? डरलाग्दो भूकम्प जानेवाला छ सबै महादेशमा, एसियाको महादेशमा है, अमेरिकाको महादेशमा है, एन्टार्क्टिकाको महादेशमा, यो हरेक महादेशहरूमा चाहिँ के हुनेवाला छ? युरोपको महादेशमा ठुलो भुइँचालो जानेवाला छ।
सो उनीहरूले जुन चाहिँ प्रेडिक्सन गर्दैछ अथवा उनीहरूले जुन कुरालाई पृथ्वीभित्र अब अहिले यस्तो प्रावधानहरू छ जहाँ चाहिँ उनीहरूले थुप्रो कुराहरूलाई हेर्न सक्छ, भित्र खोपेर रोपेर भित्र पसिकन हेर्न सक्छ। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ उनीहरूले एउटा कुरा थाहा पाउँदैछ कि अब पृथ्वीको टेक्टोनिक प्लेटहरू चाहिँ मुभ हुँदैछ। मुभ भएको कारणले गर्दाखेरि कतिवटा ठाउँ चाहिँ के हुँदैछ, डाँडा बनिँदैछ, कतिवटा चाहिँ चुट्टिँदै जाँदैछ, चुट्टिँदै जाँदैछ। अनि त्यो चाहिँ के हो, एउटा ठुलो भुइँचालो हो। अनि त्यो म्याग्निट्युड, अब त्यो म्याग्निट्युडको अर्थक्वेक चाहिँ अहिलेसम्म पृथ्वीले नै नदेखेको अर्थक्वेक हुन्छ है। त्यो म्याग्निट्युडको, त्यो म्याग्निट्युड। अनि हामीले यो कुरालाई यदि यो प्रकाशको पुस्तक 6 अध्यायमा गएर हेऱ्यो भने नि, यो 6 सिल खोलिँदै गर्दाखेरि हामीले प्रकाशको पुस्तक 11 अध्यायमा गयो भने त्यहाँ दुईजना साक्षीहरू देख्छौँ। यसरी लेखेको छ। अब यो अलिकति रिलेट गराउँछु ल तपाईँलाई, ध्यान दिएर हेर्नुहोस् है। सो प्रकाशको पुस्तक 11 अध्यायमा हामीले के देख्छौँ भने त्यहाँ दुईजना साक्षीहरू देख्छौँ। अनि त्यो दुईजना साक्षी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले के गर्छ, यसरी लेखेको छ 11:6 पदमा, तिनीहरूले अगमबानी बोलेको दिनहरूमा पानी नपरोस् भनी आकाश बन्द गर्ने तिनीहरूसँग शक्ति छ र पानीलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमका विपत्ति ल्याउने तिनीहरूसित शक्ति छ। तिनीहरूले आफ्नो गवाईको काम सिद्धाइसकेपछि अतल कुण्डबाट निस्किआउने त्यस पशुले तिनीहरूसँग लडाइँ गरी तिनीहरूलाई जितेर मार्नेछन्। तिनीहरूका लासहरू त्यस ठुला ठुला सहरको सडकमा परिरहनेछन्, जुन सहरलाई साङ्केतिक रूपमा सदोम र मिश्र भनिन्छ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाँगिनु भएको थियो। 3.5 दिनसम्म तिनीहरूका लासलाई मानिसहरूले, कुलहरू, भाषाहरू र जाति जातिका मानिसहरूले हेर्नेछन् र ती लासहरू गाड्न दिने छैनन्। पृथ्वीमा रहनेहरू तिनीहरूको मृत्युमा रमाउनेछन् र आनन्द मनाउनेछन् र आपसमा उपहार लिने दिने गर्नेछन्, किनकि ती दुई अगमवक्ताले पृथ्वीमा रहनेहरूलाई शास्ति दिएका थिए। 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो र तिनीहरू आफ्नो गोडामा खडा भए र तिनीहरूलाई देख्नेहरूलाई ठुलो डर छायो। अनि तिनीहरूले स्वर्गबाट एउटा ठुलो आवाज सुने, यता माथि आऊ। तिनीहरूको शत्रु हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए र त्यही घडी ठुलो भूकम्प गयो। सो यहाँ के भन्दैछ, ग्रेट अर्थक्वेक। सो अघि त्यो ग्रेट अर्थक्वेकलाई हामीले कहाँ देख्यौँ? प्रकाशको पुस्तक 6 अध्यायमा एउटा ठुलो भुइँचालो गयो भनेको छ। ठुलो भुइँचालो गयो। अनि त्यो ठुलो भुइँचालो हुँदाखेरि चाहिँ के भयो? त्यो ठुलो भुइँचालो जाँदै गर्दाखेरि चाहिँ नि उनीहरू चाहिँ यहाँ यसरी लेखेको छ, 6 अध्यायको 13 पदमा यसरी लेखेको छ, अनि अन्जिरको रुखलाई बतासले हल्लाउँदा नपाकेको फलहरू झरे चाहिँ आकाशका ताराहरू पृथ्वीमा खसे र आकाशले चर्मपत्रको मुठ्ठ बेरिए झैँ भए र हरेक टापु र पहाड तिनीहरूको आफ्नो ठाउँबाट हटेर गए। सो के हुँदैछ? त्यो छाप खोल्ने बित्तिकै, ओके, 12 पदमा रहेछ, जब उहाँले छैटौँ मोहर तोड्नुभयो तब ठुलो भूकम्प गएको देखे। सो के भयो? त्यहाँ पनि भूकम्प देख्दैछ फेरि यहाँ एउटा है। सो त्यो भूकम्प डिफ्रेन्ट भूकम्पहरू होइन। यो चाहिँ पहिला सिल खोल्दै गरेको, यो चाहिँ कसरी भनेको छ यो घटना भने, सिल खोल्दै गर्दाखेरि के हुन्छ, रातको कप खनाउँदै गर्दाखेरि के हुन्छ है, त्यहाँदेखि ट्रम्पेट गर्दै गर्दाखेरि के हुन्छ, त्यसरी बताएको छ नि त। तर इन the mean time यतापट्टि प्यारलली घटनाहरू पनि घट्दै जाँदैछ। सो त्यो ठुलो भुइँचालो जब गयो, अनि आजको दिनमा वैज्ञानिकहरूले के भन्दैछ, पृथ्वीमा चाहिँ ठुलो भुइँचालो जानेवाला छ। सो अहिले तपाईँले इरानको अनरेस्ट हेर्नुभयो, तपाईँले देख्नुहुन्छ, यसरी नै ग्रिनल्यान्ड भन्दैछ, नाटो, रसिया है, थुप्रो युक्रेन, यति साह्रो बेसी जापान, ताइवान यति साह्रो बेसी स्ट्रेसफुल छ, चाइना र ताइवान है स्ट्रेसफुल भइरहेको छ। यो सबै कुराले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ एउटा अनरेस्ट देखाउँदैछ, एउटा यस्तो डरलाग्दो, के भन्नु, यस्तो डरलाग्दो आतङ्क देखाउँदैछ। यो आतङ्कको बिचमा के हुँदैछ त भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो काम गरिराख्नु भएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ अघि हामीले हेऱ्यौँ, त्यो चाहिँ परमेश्वरको बदला लिने दिन हो, बदला लिने दिन। अनि त्यो दिनमा चाहिँ के हुन्छ भने है, उस्तै उस्तै मान्छेहरू पनि तर्सिन्छ, डराउँछ। अहिले नि एउटा इन्ट्रेस्टिङ के भइरहेको छ भन्दाखेरि जब यो इरानमा डरलाग्दो एउटा अनरेस्ट भइरहेको छ, मान्छेहरूले के गर्दैछ, उनीहरूले त्यहाँ भएको प्रहरीहरूलाई, प्रहरी कर्मीहरूलाई, उनीहरूको कार्यालयहरूलाई घेरिरहेको छ। अब मिलियन्स अनि मिलियन्स, करोडौँ मान्छेहरू चाहिँ उनीहरूको बाटोहरूमा निस्किँदाखेरि त उनीहरूले पनि लड्नु सक्दैन नि त। सो के गर्दैछ, उनीहरूले पनि सरेन्डर गरिदिइरहेको छ है। त्यहाँ चाहिँ नि उनीहरूको ओहदा, उनीहरूको शक्तिहरू बिस्तारै बिस्तारै के हुँदै जाँदैछ, कमजोर हुँदै जाँदैछ। जब घोर अन्धकारले नि, जब अन्धकारले पृथ्वीलाई छोप्नु थाल्छ नि, त्यस्तै हुन्छ। मान्छेहरू यति साह्रो बेसी प्रोटेस्टमा छ, हजारौँ मान्छेहरू, यो भित्रभित्र कति मान्छे मरिसक्यो। उनीहरूको अफिसियल स्टेटमेन्ट अनुसार नै सायद 40-50जना मान्छे मरिसक्यो, तर अनअफिसियल त कति हो भनिकन मान्छेले अन्दाज लगाइरहेको छ। यो सबै कुराले चाहिँ के देखाउँदैछ भन्दाखेरि नि, अब यसले बिस्तारै बिस्तारै सारा संसारको बिचमा एउटा डरलाग्दो ग्रेट वर्ल्ड लिडर आउँछ भन्ने कुरालाई। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब उनीहरूले सारा संसारभरि एउटै किसिमको एउटा नियमलाई लागू गर्नेवाला छ। सो यो सबै कुरा चाहिँ एउटा तयारी हो, तयारी हो। सो परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दैछ त त्यो ग्रेट डेको बारेमा? त्यो ग्रेट डेको दिनमा चाहिँ नि सबैजना घमण्डीहरू चाहिँ के हुन्छ अरे, सेखी गर्नेहरू, मै हुँ भन्नेहरूमाथि चाहिँ नि परमेश्वरको नि त्यो दिन आइपर्छ। अनि त्यो दिन चाहिँ परमेश्वरले आफै बदला लिनुहुन्छ। अघि हामीले पढ्यौँ नि, रोमीको किताबमा हामीले पढ्दैथ्यौँ होइन, तिमीले बदला नल्याऊ, रोमी 12:19, तिमीले कहिले पनि बदला नल्याऊ, किनभने बदला लिने काम चाहिँ कसको हो भन्दाखेरि चाहिँ बदला लिने काम चाहिँ परमेश्वरको हो। अनि त्यो दिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, त्यो दिन चाहिँ परमेश्वरको क्रोध आइपर्छ। विलाप 2:22मा लेखेको छ। विलाप 2:22मा त्यहाँ भनेर लेखेको छ, चाडमा मानिसहरू भेला भए झैँ तपाईँले मेरा शत्रुहरूलाई मेरा चारैतिरबाट जम्मा गर्नुभयो। परमप्रभुको रिसको दिनमा न त कोही उम्कन पायो, न त कोही बाँच्यो। मैले हुर्काएर बढाएकाहरूलाई मेरो शत्रुले नाश पारिदिएको छ। है, परमेश्वरको क्रोधको दिनमा चाहिँ कोही पनि खडा हुन सक्दैन। त्यसले गर्दाखेरि लुका 21:36मा के भन्यो, तर यी आइपर्ने सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सक्नलाई, हुन सामर्थ्य हुनलाई सब समय प्रार्थना गर्दै जागो रहो। दुईवटा अप्सन दिएको छ। अप्सन नम्बर 1, लुका 21:36 पद अनुसार चाहिँ तिमी उम्कोस्, you may be counted worthy to escape all these things. तिमी चाहिँ नि त्यहाँबाट उम्कन सक्ने योग्यको होस्। अनि दोस्रो अप्सन चाहिँ के भने यदि तपाईँ उम्केन भने चाहिँ नि त्यो दिन चाहिँ तपाईँ थुमाको क्रोधको अगाडि उभिनुपर्छ। यदि त्यो महासङ्कष्टको समय आउनुभन्दा अगाडि हामी त्यो ऱ्याप्चरमा उम्केनौँ भने चाहिँ नि थुमाको क्रोधमा पर्छ। अनि त्यो क्रोधमा पर्नेहरूलाई चाहिँ अघि के भन्दैछ, मलाकीको किताबमा उहाँले के गर्नुहुन्छ, त्यो दिन चाहिँ नि उहाँको आगोले खार्छ, त्यो दिन चाहिँ खार्छ। मलाकी किताब 3 अध्यायलाई हेर्नुहोस्, त्यहाँ भनेर लेखेको छ। मलाकी किताब 3 अध्यायको 1 देखि नै पढ्नु पर्यो, तर 2 र 3 पदलाई पढ्नु पर्यो। मलाकी 3:1, 2, 3 हेर्नु ल, सबैले खोल्नुहोस्। मलाकी 3:1, 2, 3 यसरी लेखेको छ, हेर म आफ्नो समाचारवाहकलाई पठाउँछु र तिनले मेरो अघि अघि बाटो तयारी गर्नेछ। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनुहुन्छ। सो त्यो ग्रेट डे आउनुभन्दा अगाडि चाहिँ प्रभुले मोशा र एलियालाई पठाउँछु भन्नुभएको छ नि त है। सो समाचारवाहक आउनुहुन्छ। यीशु ख्रीष्टको दिनमा पनि चेलाहरूले यो भर्सलाई कोट गरेको थियो, एलिया आउँछ भनेर त भन्दाखेरि प्रभुले भन्नुभयो, एलिया त आइसक्यो नि, एलिया त आइसक्यो, तर तिमीहरूले विश्वास गरेनौ। अनि त्यो चाहिँ कसको बारेमा भनेको थियो भन्दाखेरि बप्तिस्मा दिने यूहन्ना। सो एलिया भनेको चाहिँ लिटरली एलिया मात्रै भनेको होइन, हुनु पनि सक्छ, तर एलिया भनेको चाहिँ त्यही आत्मामा अपरेट गर्ने मान्छेहरू जसले चाहिँ के गर्छ, परमेश्वरको अघि अघि बाटो तयारी पार्छ। प्रभु आउनुभन्दा अगाडि नै उनले बाटो तयारी पारेको छ। प्रभु येशू ख्रीष्टले जब उखान भन्नुभयो, यसरी भन्नुभएको छ मत्तीको किताब 25 अध्यायमा है, नोकरको उखान भन्नुभएको छ। मत्तीको किताब 25 अध्यायलाई तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, त्यहाँ एउटा दृष्टान्त दिनुभएको छ। अनि यसरी पढ्न चाहन्छु म तपाईँलाई। मत्तीको किताब कतिमा भन्ने नि, 25 हो कि 24मा हो? 24 अध्यायमा रहेछ। 24 अध्यायको 42देखि पढ्न चाहन्छु। यसकारण जागा रहौ, किनकि कुन दिन तिमीहरूको प्रभु आउँछ सो तिमीहरू जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउँछ। अहिले जस्तो नि संसारले नचिताएको अवस्था कहिले पनि छैन। मान्छेलाई के भइरहेको छ सुन्नु भन्नुहोस् त, सुन्दा सुन्दा प्रभु आउँछ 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 आउनुहुन्छ भन्दा भन्दा अब त आउनुहुन्न भन्ने भइसकेको छ। अन्त बाइबलले भन्दैछ नचिताएको बेलामै म आउँछु। सो अहिले जस्तो बेसी मान्छेहरू संसारमा फर्केको, प्रभुलाई पत्याउनु छोडेको, सङ्गति गर्नु छोडेको, प्रभुदेखि टाढा भएकोहरू थुप्रो छ। रेसियोलाई हेऱ्यो भने चाहिँ नपत्याउनेहरूको बेसी छ है। सो यहाँ के भन्दैछ, प्रभुको आगमन पनि त्यस्तै हुन्छ अरे, नसोचेको बेलामा आउँछ है। सो यसरी भन्दैछ, तर यो जान कि घरको मालिक 43 पदले चोर कुन पहरमा आउँछ भनेर जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउँछ। त्यहाँदेखि प्रभुले एउटा उखान भन्नुभयो, विश्वास र बुद्धिमान नोकर को हो जसलाई त्यसको मालिकले आफ्नो परिवारको चाकरहरूलाई ठिक ठिक समयभित्र खान दियोस् भनी खटाएको हुन्छ? त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउँछ। सो यो मान्छे चाहिँ को रहेछ त भन्दाखेरि, यो नोकर चाहिँ को रहेछ भन्दाखेरि चाहिँ जसले चाहिँ मालिकको काम गर्दै गरेको भेटाउँछ आउँदाखेरि। सो प्रभुले उसलाई चाहिँ भन्नुहुँदैछ उनीहरू चाहिँ धन्यको हो। तर यदि त्यस दुष्ट नोकरले मेरो मालिक बियालो गर्छन् भनी मनमा ठान्यो र आफूसँग काम गर्ने नोकरलाई पिट्न र मतवालाहरूसँग खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्छ। सो मैले अघि तपाईँलाई भने, आज कतिजना मान्छेहरूले जुन कुरालाई प्रचार गरिरहेको छ, भनिरहेको छ है, जीवनको तरिकाहरूलाई अप्नाइरहेको छ, उनीहरूको तरिकाले नै बताइरहेको छ कि प्रभु आउनुहुन्न भन्ने कुरालाई। किनभने यदि एउटा मान्छेको जीवनमा नि प्रभुको आगमनको भय छ, डर छ भने चाहिँ नि ऊ चाहिँ त्यो दिनसँग काँप्छ। उसले हरेक कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो दिनलाई मध्यनजरमा राखेर गर्छ। जसरी दोस्रो तिमोथी 4 अध्यायको 1 पदमा भनेको छ, तीनवटा कुरालाई मध्यनजर राख्नु भनेको छ। प्रभु येशू ख्रीष्टको आगमन, उहाँको इन्साफ अनि परमेश्वरको राज्य। तीनवटा कुरा नजर राखिकन हामीलाई काम गर्नु भनेको छ। तर अब उसको मध्यनजरमा येशू ख्रीष्टको आगमन नै छैन। त्यसले गर्दाखेरि आज झुट बोल्नु केही जस्तो पनि लाग्दैन, ठग्नु केही जस्तो पनि लाग्दैन, मान्छेलाई मेनिपुलेट गर्नु केही जस्तो पनि लाग्दैन। किन भन्नुहोस् त, उसले बुझेकै छैन त्यो कुरालाई। सो यहाँ के भन्दैछ हेर्नुहोस् है। अब यहाँ भन्दैछ कि त्यो बुद्धिमान मूर्ख दासले चाहिँ के सम्झ्यो, मालिक अहिले आउँदैन। त्यो दुष्ट नोकरले चाहिँ सम्झ्यो मालिक अहिले आउँदैन, र उसले आफूसँग काम गर्ने नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खान थाल्यो। उसले पिट्नु पनि थाल्यो अनि मतवालाहरूसँग खानु पनि थाल्यो। तर उसले नचिताएको दिन चाहिँ के भयो, नचिताएको दिन चाहिँ उसको मालिक आइपुग्यो। सो यहाँ अघि हामीले मलाकी किताबमा पढ्दै थिएँ, मलाकी 3:1मा, हेर म आफ्नो समाचारवाहकलाई पठाउँछु, तिनले मेरो अघि अघि बाटो तयारी पार्छ। हामी चाहिँ कस्तो खालको समाचारवाहक छौँ? के हामी प्रभुको आगमनको निम्ति बाटो तयारी पार्दैछौँ त? के हामी आफ्नै कुराहरूमा लागिरहेको छौँ? अब प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने लुका किताब 9 अध्यायको 1 पदमा नि यसरी लेखेको छ। लुकाको किताब 9 या 10 अध्यायको 1 पदमा यसरी लेखेको छ। यो पनि एकपल्ट पढिदिनु पर्यो। 10:1मा रहेछ। त्यसपछि प्रभुले अरू 70जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नु भएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई गरी पठाउनु भयो। सो प्रभुले के गर्नुभएछ, आफू जानुभन्दा अगाडि उहाँको लागि बाटो तयारी पार्न पठाउनु भयो। सो यहाँ पनि हामी देख्दैछौँ प्रभुले चाहिँ बाटो तयारी पार्न पठाइराख्नु भएको छ। अनि त्यो पठाउँदै गरेको स्पिरिट चाहिँ, यो लास्ट डेजको स्पिरिट चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्पिरिट चाहिँ त्यो हो जो चाहिँ के हुन्छ, त्यो आत्मामा आउँछ अनि जसले चाहिँ के गर्छ, परमेश्वरको बाटोलाई तयारी पार्छ, परमेश्वरको बाटोलाई बनाउने काम गर्छ। सो यसरी भन्दैछ, अनि हेर म आफ्नो समाचारवाहकलाई पठाउँछु र तिनले, मलाकी 3:1 पढेँ क्या मैले, त्यसरी लेखेको छ, हेर म आफ्नो समाचार वाहकलाई पठाउने छु र तिनले मेरो अघि अघि बाटो तयारी गर्नेछ। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्छौ आफ्नो मन्दिरमा आउनुहुन्छ। अचानक, अचानक आउनुहुन्छ, एक्कासी। सो इङ्ग्लिसमा चाहिँ के लेखेको रहेछ हेर्नुहोस् त। Behold, I'll send my messenger and he will prepare the way before me, and the Lord whom you seek will suddenly come to his temple. अनि जुन परमप्रभु परमेश्वरलाई तिमीले खोज्दैछौ उहाँ चाहिँ अचानक आउनुहुन्छ। अनि त्यसको बादमा के भन्दैछ, अर्थात् करारका ती समाचार वाहक जसलाई तिमीहरू औधी चाह गर्छौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर उहाँको आउने दिनमा चाहिँ को उभिन सक्छ भन्दैछ। भर्स 2 चाहिँ, who can stand, who can endure the day of his coming, who can stand when he appears? जब उहाँ देखा पर्नुहुन्छ को चाहिँ खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। उहाँ चाँदी खार्ने र सफा गरी फेरि पढ्छु 3 पद, उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुन्छ। उहाँले लेवीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी चाहिँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकताको भेटी ल्याउनेछन्। तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले चाहिँ ग्रहणयोग्य हुनेछ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, जब उहाँ बस्नुहुन्छ 3 पदमा भन्दैछ, चाँदी खार्ने आगो र सफा गर्ने धोबीको साबुन जस्तै उहाँ बस्नुहुन्छ। सो त्यो दिन अघि मैले पढ्दै थिएँ, अघि मैले तपाईँसँग पढ्दै थिएँ, लुका किताब 21 अध्यायमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, दुई कुराको लागि तिमीहरूले प्रार्थना गर, कि चाहिँ म उम्कोस्, कि चाहिँ म फर्स्ट फ्रुट भएर उम्कोस्, त्यो दिन मैले सामना गर्नु नपरोस्, या त अब मैले सामना गर्ने बल पाओस्। सो कतिजनाले चाहिँ के गर्छ, कतिजनाले चाहिँ अब हामी यात्रा गर्छौँ, कोही कोही बेला सेयरिङ ट्याक्सी या बस लिन्छौँ है, फर्स्ट बस मिस गऱ्यो भने उसले भन्छ ठिकै छ, म सेकेन्ड बसमा आउँछु, सेकेन्ड फ्लाइटमा आउँछु, म दोस्रो हवाईजहाजमा चढेर आउँछु या त दोस्रो गाडीमा चढेर आउँछु है। तपाईँ त्यही गन्तव्यमा सजिलोसँगले पुग्नुहुन्छ, फर्स्ट र सेकेन्डमा केही पनि डिफ्रेन्स हुँदैन। तर यहाँ चाहिँ के छ भने अब सेकेन्ड इन्स्टलमेन्टमा आउने, दोस्रो पालि आउनेको लागि चाहिँ के हुन्छ भने उसको अगाडि चाहिँ प्रभुले भन्नुहुँदैछ, तिमी चाहिँ नि आइपर्ने कुराबाट उम्कोस्, या त मानिसको पुत्रको सामने खडा हुन सक्न सामर्थ्य सबै माग्दै सबै समय प्रार्थना गर्दै जागा रहनु भनेको छ। सो त्यो सामर्थ्य चाहिँ नि हामीले माग्नुपर्छ। तर त्यो सामर्थ्य चाहिँ हामी यो आउने समयमा म उभिन सकोस् भनेर मात्र होइन, तर त्यो सामर्थ्य चाहिँ प्रभु मलाई उठाएर लानुहोस्, त्यसको लागि चाहिँ हामीलाई सामर्थ्य चाहिएको छ। अनि प्रभुले के भन्नुभएको छ, हामीले चाहिँ नि जब प्रभुले भन्नुभएको कामलाई अराउँदैनौँ नि, हामी त्यो दिन उभिन सक्दैनौँ है। इजिकेलको किताब 13 अध्यायको 5 पद हेर्नुहोस् त, इजिकेल 13:5 सबैले खोल्नुहोस्, यसलाई डिस्प्ले पनि गरिदिनुहोस् ल। इजिकेल 13:5। सो यहाँ के भनेर लेखेको छ भने नि, इजिकेल 13:5, परमप्रभुको दिनमा युद्धमा त्यो स्थिर रहोस् भनेर तिमीहरू इजरायलको चाहिँ हामीले केलाई बनाउनु पर्ने रहेछ भने नि, हाम्रो घरानाको पर्खालहरू जो चर्किएको छ, ठाउँहरू जसलाई मर्मती चाहिएको छ, त्यसलाई हामीले पुनर्निर्माण गर्ने रहेछ। सो कतिपल्ट के हुन्छ, हामीले त्यसलाई निर्माण गर्दैनौँ, त्यसलाई यो फिजिकल हाउसको कुरा गरेको होइन, तर त्यो घर भनेको त हाम्रै जीवन हो नि, त्यो घर भनेको त हाम्रै व्यवहार हो, घर भनेको त हाम्रै सोच हो, हाम्रै निर्णय हो। त्यसलाई चाहिँ हामीले मर्मत गर्न गएका छैनौँ। अनि त्यो दिन चाहिँ नि सर्वशक्तिमानबाट आउने भयानक सर्वनाशको दिन हुन्छ भनेर योएल 1:15 पदले भन्छ। हेर्नुहोस् त, योएल 1:15। सो त्यहाँ के लेखेको छ योएल 1:15मा, हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ, त्यो सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै भएर आउनेछ। सो यहाँ वचनले भन्दैछ त्यो दिन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ परमप्रभुको दिन चाहिँ नजिक छ, त्यो चाहिँ सर्वशक्तिमानबाट आउँछ है। योएल 1:15 पदमा लेखेको छ। अनि मैले अघि तपाईँलाई भन्दै थिएँ, घाम चाहिँ त्यो दिन चाहिँ कस्तो हुन्छ अरे भन्दा सूर्य अँध्यारोमा र चन्द्र चाहिँ रक्तमा प्रकट हुनेछ है। त्यो दिन चाहिँ यस्तो डरलाग्दो ब्लड सेड हुन्छ, यस्तो डरलाग्दो, यस्तो डरलाग्दो ब्लड सेड हुन्छ कि मान्छेले कल्पना पनि गरेको छैन। सो आजको दिनमा कस्तो हुँदैछ हेर्नुहोस् त। आजको दिनमा चाहिँ मान्छेले अहिले जस्तो इरान र इराकको वार हेऱ्यो भने इरान एउटा डरलाग्दो फेजबाट भएर गइरहेको छ। त्यहाँको मान्छेहरूले किन्नु सक्दैन सौदा, त्यहाँको मान्छेहरूले कतिवटा कुराहरू किन्नु सक्दैन। किन भन्नुहोस् त? किनभने त्यहाँ सबै कुरा यस्तो डरलाग्दो महँगाई भएको छ, जसको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ नि आज स्ट्रिटमा उभिरहेको छ, निस्किरहेको छ। त्यो देशलाई अँध्यारोले छाउँदैछ अनि घोर अन्धकारले त्यहाँको बासिन्दाहरूलाई छाइरहेको छ। तर आज त्यहाँ कतिजना प्रभुलाई विश्वास गर्ने छोराछोरीहरू छन् जसहरूले चाहिँ नि त्यो ठाउँमा चाहिँ एउटा उज्यालो ज्योति भएर काम गरिरहेको छ, उज्यालो ब्राइट लाइट भइकन। सो यो चाहिँ के हो भन्दाखेरि त्यो दिनको बारेमा कुरा गरेको दिन हो। अनि त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई के भनेको छ, आमोसको किताब 5 अध्यायको 18 पद, आमोस 5:18। तपाईँहरू सबैले खोल्नुहोस्, आमोस 5:18। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, धिक्कार तिमीहरूलाई जो परमप्रभुको दिनको अति इच्छा गर्दछौ, परमप्रभुको दिनको तिमीहरू किन इच्छा गर्दछौ? त्यो दिन त अन्धकार हुनेछ, उज्यालो होइन। सो बाइबलले भन्दैछ, तिमीहरूले परमप्रभुको दिनलाई इच्छा गरिरहेको छौ नि, त्यो त अँध्यारो हुन्छ, उज्यालोको दिन हुँदैन। It will be a dark day. तर प्रभुको बाटो हेर्नु भएको छ भने चाहिँ तपाईँको लागि चाहिँ त्यो दिन लज्जित हुने दिन हुँदैन। प्रभुको मार्गलाई हेर्नु भएको छ भने, कतिजना चाहिँ परमेश्वरको मार्गलाई हेरेको छैन अनि एकैचोटि प्रभुको दिनलाई मात्रै हेरिरहेको छ। सो तर भजनकारले के भन्छ, यशायाहले के भन्छ, त्यो मानिस धन्यको हो जसले परमप्रभुको बाटोलाई हेर्छ। सो जब हामी परमेश्वरको बाटोलाई हेर्छौँ त्यति बेला चाहिँ धन्यको हुन्छ। तर आज हाम्रो भत्किएको पर्खालहरूलाई हामीले के निर्माण गर्दैछौँ? आज चाहिँ ग्रहणयोग्य समय हो नि। आज चाहिँ हाम्रो लागि एकदमै, हामीले जब त्यो कुरालाई गर्छौँ, गइकन निर्माण गर्न थाल्छौँ, परमेश्वरले आजको दिनलाई एक्सेप्ट गर्नुहुन्छ। तर यदि हामी गर्दैनौँ भने चाहिँ त्यो दिन चाहिँ हाम्रो लागि भयानक दिन हुन्छ। सो यहाँ के भन्दैछ, आमोस किताब 5 अध्यायको 18 पदमा भन्दैछ, तिमीहरू जसले चाहिँ परमेश्वरको दिन हेर्न अति इच्छा गर्छौ, परमप्रभुको दिनको तिमी किन इच्छा गर्छौ? त्यो दिन चाहिँ अन्धकार हुनेछ, उज्यालो होइन। त्यो दिन चाहिँ अँध्यारो हुन्छ, त्यो दिन चाहिँ उज्यालो हुँदैन। अनि त्यो आमोसको किताब 5 अध्यायको 20 पद पनि हेर्नुहोस् त। सो यहाँ के भन्दैछ, 5 अध्यायको 20 पद पनि यहाँ भन्दैछ, के परमप्रभुको दिन उज्यालो होइन तर अन्धकार हुँदैन र? पटक्कै उज्यालो नभएको निष्पट्ट अन्धकार। सो त्यो चाहिँ कस्तो खालके एक्सप्रेसन भन्दाखेरि चाहिँ यस्तो कालो अन्धकार छ, केही पनि छैन, किनभने त्यो दिनमा त सबै कुराहरू फेल भएर जान्छ। अनि आमोसको किताब 8 अध्यायको 3 पदलाई हेर्नुहोस्। आमोस 8 अध्यायको 3 पदमा के लेखेको छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन मन्दिरको गीतहरू रुवाबासीमा परिणत हुनेछ र लासहरू चारैतिर फालिनेछ, चुप लाग। सो उसले के भन्दैछ आमोसले, परमेश्वरको दिन चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ मन्दिरका गीतहरू चाहिँ रुवाबासीमा परिणत हुन्छ अनि लासहरू चाहिँ चारैतिर फैलिनेछ, चारैतिर फैलिने। किनभने अब त्यहाँ त्यति बिघ्न मान्छे मर्छ नि, सायद कसैले गाडी चलाइरहेको होला, कसैले हवाईजहाज उडाइरहेको होला। त्यो दिन जब आउँछ नि, त्यो लगिन्छ त्यो मान्छे, त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो गाडी, त्यो ट्रेन हो भने के हुन्छ, त्यहाँको पाइलट नै निस्क्यो भने, त्यो हवाईजहाज हो भने के हुन्छ, त्यहाँको पाइलट नै निस्क्यो भने, त्यो दिन चाहिँ के हुन्छ, त्यो दिन चाहिँ नि सबै कार्यहरू चाहिँ एउटा मान्छेले गरेको गलत कामहरू चाहिँ उसकै थाप्लोमा, उसकै निधारमा फैलिएर आउँछ। तर अस्ति मैले तपाईँसँग सेयर गर्दै थिएँ, परमप्रभुको दिनलाई चाहिँ कसले चाहिँ सामना गर्न सक्छ? Who can face the day of the Lord? परमेश्वरको दिनलाई चाहिँ कसले चाहिँ सामना गर्न सक्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। सो हामीले त्यो दिनको बारेमा सुनिरहेको छौँ है। त्यो दिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, त्यो दिन चाहिँ को चाहिँ उम्किन्छ भन्दाखेरि अस्ति पनि हामीले हेऱ्यौँ, प्रकाशको पुस्तक 3 अध्यायको 10 पदमा लेखेको छ।
यसरी लेखेको छ, तपाईँहरूले मसँग हेर्नुहोस्, प्रकाश 3:10 पद। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउँछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। सो प्रभुले के भन्नुभयो, त्यो दिन चाहिँ को चाहिँ बाँच्छ भन्दाखेरि चाहिँ त्यो मान्छेहरू जसले चाहिँ धैर्यको वचनलाई पालन गरेको छ। सो यो धैर्यको वचन चाहिँ के छ त भन्दाखेरि फेरि हामी मलाकीमा जाउँ। मलाकी किताबमा अघि के भन्दै थियो? मलाकी किताबमा 4 अध्यायमा गएर हेऱ्यो भने प्रभुले भन्नुभएको छ, 4:4मा, मलाकी 4:4मा के भन्दैछ, मेरो दास मोशाको व्यवस्थाको सम्झना गर र ती विधिहरू र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ, मैले त्यसलाई दिएँ। अब यो कुरालाई चाहिँ नि हामीले प्रकाशको पुस्तक 22 अध्यायमा, सो म विश्वास गर्छु तपाईँ मसँगै हुनुहुन्छ भनिकन, प्रकाशको पुस्तक 22 अध्यायमा गएर हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ। प्रकाशको पुस्तक 22 अध्यायको 14 पदमा, इङ्ग्लिसमा पनि लगाइदिनुहोस् ल, किनभने यो नेपालीमा अर्कै प्रकारले लेखेको छ, इङ्ग्लिसमा अर्कै प्रकारले लेखेको छ। यसरी लेखेको छ, जीवनको वृक्षको हक पाउन सहरका ढोकाभित्र पस्न पाऊ भनी आफ्नो वस्त्र धुनेहरू धन्यको हो भनेको छ। तर इङ्ग्लिसमा चाहिँ नि त्यसलाई के भन्दैछ भने नि, त्यही वचनलाई चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई म टिबिएसमा पनि पढिदिन्छु, तर इङ्ग्लिसको पढ्छु है। Blessed are those who do his commandments, that they may have right to the tree of life. So यहाँ के भन्दैछ, त्यो मानिसहरू धन्यको हो जसले चाहिँ उहाँको आज्ञालाई पालन गर्छ, ती मूल ढोकाहरूभित्र सहरभित्र पस्न सक भनेर जसले उहाँको आज्ञा पालन गर्छ तिनीहरू चाहिँ धन्यको हो भन्दैछ। That they, यहाँ हेर्नुहोस् है, that do his, who do his commandment, उनीहरूले आज्ञा पालन गर्छ। सो यसलाई टिबिएस बाइबलबाट पढिदिनु पऱ्यो है म यहाँ। सो प्रकाश 22:14 भन्दैछ, त्यस जीवनको रुखमाथि अधिकार पाउन र ती मूल ढोकाहरूद्वारा त्यस सहरभित्र पस्न सक भनेर जसले उहाँको आज्ञाहरू पालन गर्छ ती धन्यको हो। सो अघि मलाकी किताबले के भन्दैछ, त्यो महान दिन आउनुभन्दा अगाडि तिमीहरूले के गर, त्यो म मेरो दास मोशाले दिएको व्यवस्थालाई के गर, सम्झना गर, आज्ञा पालन गर, आज्ञा पालन गर। त्यसलाई चाहिँ केसँग कम्पेयर गरेको छ, त्यो चाहिँ एउटा वस्त्र धुनुमा, त्यो वस्त्र सफा गर्नुलाई। सो त्यो चाहिँ अब जब फर्स्ट फ्रुट्सहरू उठाइसकेको हुन्छ, पहिलोटे फलहरू, त्यहाँदेखि चाहिँ प्रभु आफैले बसिकन प्रभुले धुन्छु भन्नुभएको छ नि है। अघि हामीले पढ्यौँ नि आमोसको यो मलाकी किताब 3 अध्यायमा के भन्नुभयो, त्यो दिनमा चाहिँ उहाँ देखा पर्नुहुँदा चाहिँ के गर्नुहुन्छ अरे, उहाँले सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। सो त्यो आगोले रिफाइन गर्छ त्यति बेला। तर अहिले पनि हामीलाई आगो सरहको जाँच त आइरहेको छ नि, विश्वासमा हिँड्दै गर्दाखेरि अहिले पनि आगो सरहको जाँच आइरहेको छ। तर त्यो आगो र यो आगो अस्ति हामीले हेऱ्यौँ नि, baptism of the Holy Spirit, एउटा चाहिँ पवित्र आत्माको ब्याप्टिजम छ, एउटा चाहिँ पवित्र आगोको सफाइ छ है, consuming of the holy fire. पवित्र भस्म गर्ने आगो र बप्तिस्माको आगो दुईटा एउटै आगो हो, तर एउटा आगोको चाहिँ हामी बप्तिस्मामा लिन्छौँ, जसभित्र चाहिँ परमेश्वरको निगाह छ। त्यो चाहिँ करुणाको समयमा, कृपाको समयमा उहाँले हामी पुकारालाई सुन्नुहुन्छ। तर जुन दिन के हुन्छ, जुन दिन ऱ्याप्चर हुन्छ, पहिलोटे फलहरू उठाइन्छ, त्यहाँदेखि चाहिँ फेरि उहाँले त्यो आगो र साबुन बनिनुहुन्छ। तर त्योभन्दा अगाडि त अहिले हामीलाई भन्दैछ नि, प्रकाशको पुस्तक 22 अध्यायको 14 पद के भन्यो, यहाँ भन्दैछ, त्यस जीवनको रुखमाथि अधिकार पाउन र ती मूल ढोकाहरूद्वारा त्यस सहरभित्र पस्न सक्न जसले उहाँको आज्ञाहरू पालन गर्छन् उनीहरू धन्यको हुन्। अब बाहिर चाहिँ को हुँदो रहेछ हेर्नुहोस् त, 15 पदमा बाहिर चाहिँ को हुँदो रहेछ 15 पदमा, किनकि कुकुरहरू, टुनामुना गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट मन पराउने र रच्नेहरू चाहिँ बाहिर हुन्छ। सो बाहिर चाहिँ को हुँदो रहेछ? कुकुरहरू। अस्ति नै हेऱ्यौँ नि हामीले, कुकुर चाहिँ को हो?
जो चाहिँ आफ्नो बान्तामा फर्किन्छ, पुरानो व्यवहारमा फर्किने स्वभावलाई कुकुर भनेको छ। मन्त्रतन्त्र गर्ने को हो, त्यो पनि हामीले हेऱ्यौँ। परमेश्वरको व्यवस्थालाई पालन नगर्नु चाहिँ मन्त्रतन्त्रको पाप जस्तै हो। हट्टी हुनु चाहिँ टुनामुनाको पाप जस्तै हो। हामीले परमेश्वरको वचनबाट सिकिरहेको छौँ नि है। अनि त्यसको बादमा भन्दैछ व्यभिचारीहरू। सो व्यभिचारी संसारसँगको मित्रता। याकुब किताब 4 अध्यायको 4 पदले भन्छ, हे व्यभिचारीहरू र हे व्यभिचारिणीहरू, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भन्ने थाहा छैन? अहिले त केही पनि फरक परेको छैन नि, अहिले त केही पनि फरक परेको छैन, तर त्यो दिन चाहिँ फरक पर्छ, त्यो दिन चाहिँ फरक पर्छ। सो यहाँ के भन्दैछ? त्यो दिन व्यभिचारीहरू, हत्याराहरू, जसले आफ्नो भाइलाई घृणा गर्छ, त्यो हत्यारा भनेको छ। मूर्ति पूजा गर्नेहरू। सो के हो? परमेश्वरको वचन उल्लङ्घन गर्नु मूर्ति पूजाको पाप हो। अनि झुट मन पराउनेहरू है, झुटद्वारा बाँचिरहेको छ नि कतिजना, झुट बोलिरहेको छ, प्रभुलाई विश्वास गरिरहेको छ, विश्वासी नाम चाहिँ, तर झुट चाहिँ पानी खाएको जत्तिकै बोल्छ। सो झुट मन पराउनेहरू है, झुट मन पराउने र रच्नेहरू चाहिँ सहरको ढोकादेखि बाहिर हुन्छ। They will be outside the city gate. अनि अब त्यो बाहिर भएको दिन चाहिँ के हुन्छ? अब ऊ त्यो दिन बाहिर हुँदाखेरि चाहिँ उसको चाहिँ अब त्यो दिन चाहिँ केही पनि लागेन। हेर्नुहोस्, उसको अगाडि मौका थियो नि। आज परमेश्वरले नि हामीलाई वचन दिइराख्नु भएको छ, आज पनि हामीलाई फर्किने समय दिइराख्नु भएको छ। तर यदि हामी हाम्रो जीवनमा सानो परिस्थिति आउँदै गर्दाखेरि, हाम्रो जीवनमा सानो चुनौती आउँदै गर्दाखेरि यदि हामी पछाडि हट्छौँ, हामी अगाडि बढ्दैनौँ, तर त्यो सानो कुराले गर्दाखेरि हामी रोकिन्छौँ भने चाहिँ, त्यो हाम्रो तोडालाई लुकाउँछौँ भने चाहिँ परमेश्वर हामीसँग खुसी हुनुहुन्न। परमेश्वरको वचन हिब्रू किताब 10 अध्यायमा, अरू बेला पनि म कोट गर्छु, तर फेरि एकपल्ट पढ्नु पर्यो। 10 अध्यायको 38 पदमा प्रभुको धर्मीजनको किताब कुरा गरेको छ है। हिब्रूमा मात्र होइन, अरू किताबमा पनि लेखेको छ, तर म हिब्रूको पढ्नु पर्यो। अब यो दिनहरू हामीलाई विश्वासद्वारा जिउनु भन्ने कुरालाई सिकिरहेका छौँ, होइन? सो यहाँ यसरी लेखेको छ हिब्रू किताब 10 अध्यायको 38 पदमा, तर म 32देखि नै पढ्छु, पढ्नु खोजेको चाहिँ 38 हो। त्यहाँ लेखेको छ, तर अघि अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरूसहित कठोर सङ्घर्षमा स्थिर रहेको थियौ। सो यहाँ के भन्दैछ? जब तिमीले, when you were illuminated, जब तिमीले प्रकाश पायौ, जब तिमीले सत्यतालाई बुझ्यौ है, तिमी चाहिँ ठुलो सङ्घर्षमा पस्यौ। थुप्रोजना मान्छे नि कष्टलाई बुझ्छ, त्यो सङ्घर्षलाई झेल्छ पनि, तर सङ्घर्षको झेलिसकेर नि ऊ के गर्छ भने एक दिन फेरि वापस संसारमा फर्किन्छ। किनभने उसले शरीरमा मन लगाउँछ, शरीरमा मन लगाउँछ। अनि वचनले हामीलाई सिकाउँछ, शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। अब यहाँ भन्दैछ, सम्झ है त्यो अघिको दिनहरूलाई, जब तिमीले प्रकाश पाएको थियौ नि, तिमी कष्टहरूसहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ। त्यति बेला कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाएको थियौ भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरू सँगसँगै सहभागी भएका थियौ है। कतिजना तपाईँ स्पेक्टेकल भयो, तमासा बनाएका थियौ। कतिजना त के हुन्छ, तमासा भयो, उसको निन्दा गर्यो भने डराइहाल्छ, साह्रै खुम्चिन्छ। म पनि यस्तो राम्रो मान्छेहरूलाई चिन्छु, प्रभुलाई विश्वास गर्ने यस्तो शक्तिशाली मान्छेहरू छ, तर नि उनीहरूसँग एउटा प्रब्लम छ। के भन्नुहोस् त? उनीहरूलाई जीवनमा सानो कष्ट आयो भने चाहिँ के हुन्छ भने नि, सानो कष्ट आउने बित्तिकै they back out है। कस्तो ठुल्ठुलो कुरा गरेको हुन्छ, तर सानो कष्ट आउने बित्तिकै उनीहरूले छोडिदिन्छ, उनीहरूले गिभ अप गरिहाल्छ। सुन्नुहोस्, यहाँ पनि त्यस्तै भन्दैछ। यहाँ चाहिँ अब अघिको दिनलाई सम्झ है, कस्तो छ भन्दाखेरि चाहिँ अघि चाहिँ तिमी तमासा बनाएका थियौ भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरूसँग सहभागी भएका थियौ। हो, हामी छौँ त्यसमा। कैदीहरूमाथि तिमीहरूले दया देखाएका थियौ र आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसँग सह्यौ। सो के भन्दैछ? तिमीहरूले चाहिँ कैदीहरूमाथि, सो इङ्ग्लिसमा चाहिँ भनेको छ, "For you had compassion on my chains" भनेको छ। सो यो कैदी भनेको चाहिँ जेल मिनिस्ट्रीको कुरा गरेको होइन। हुन त हामीले त्यो गर्नुपर्छ, असल छ।
तर कतिजना चाहिँ अब यस्तो खालको सिचुएसनमा परेको हुन्छ नि, आफ्नै परिवारमा सत्यताले गर्दा कैदमा परेको हुन्छ, घरानामा कैदमा परेको हुन्छ, उसको सबै स्वतन्त्रताहरू खोसिएको हुन्छ। अनि त्यो स्वतन्त्रता खोसिँदै गर्दाखेरि धेरैजना मान्छेले चाहिँ नि त्यो मान्छेलाई दोष लगाइरहेको हुन्छ, यसकै बेहोराले गर्दाखेरि, यसले नै नबुझेको भनिकन, उसले अलिकति बुझ्यो भने त राम्रो हुन्थ्यो नि भनिकन भनिरहेको हुन्छ। तर त्यो त पर्नेलाई मात्रै थाहा छ नि, किन त्यो कैदमा पर्यो, किन कैदमा पर्यो है। तर बाइबलले भन्दैछ, तिमीहरूले दया देखायौ अनि आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सह्यौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नो अझ उत्तम र सदा रहने सम्पत्ति छ। हाम्रो सधैँ रहने सम्पत्ति देख्यो भने चाहिँ नि हाम्रो सम्पत्ति लुटिँदाखेरि पनि हामी डराउँदैनौँ। हामी फुर्मासे हुन्छौँ भनेको होइन, हामीले मिसम्यानेजमेन्ट गर्छौँ भनेको होइन, तर हामीले त्यो नगर्दै गर्दाखेरि मान्छेले धेरै फाइदा उठाउँछ नि, धेरै फाइदा उठाउँछ। तर त्यसलाई किन सहेको भन्दाखेरि चाहिँ उसलाई थाहा छ उसको चाहिँ अझ उत्तम र सदा रहने सम्पत्ति छ भनिकन। यसकारण आफ्नो यो भरोसालाई नत्याग। यो भरोसालाई चाहिँ don't give away, don't cast away your confidence. यो भरोसालाई नत्याग जसकोमा चाहिँ ठुलो इनाम छ भन्दैछ, which has great reward. यो भरोसालाई नत्याग भन्दैछ। यहाँ के भन्दैछ? यसकारण आफ्नो यो भरोसालाई नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ। सो वचनले के भन्दैछ? परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। यो प्रतिज्ञा गरेको प्रतिफल चाहिँ के हो त? What is this promised result? So यहाँ के भन्दैछ इङ्ग्लिसमा हेर्नुहोस् त, यसरी भन्दैछ, यो for you need endurance so that after you have done the will of God you may receive the promise. के हो त्यो प्रमिस? माफ गर्नुहोस्, प्रमिस पहिलौटे फल हुने अधिकार हो। अनि यहाँ भन्दैछ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। उहाँ बियालो गर्नुहुन्न, उहाँ आउनुहुन्छ। तर मेरो धर्मी जन चाहिँ विश्वासद्वारा बाँच्नेछन्, तर यदि ऊ पछि हट्छन् भने त म उसँग खुसी हुने छैन। सो प्रभुले भन्दै हुनुहुन्छ, मेरो धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। Faith. My soul has no pleasure in him. तर ऊ पछि हट्छ भने चाहिँ म चाहिँ उसँग रमाउँदिनँ। चर्च, आज नि हामी पर्खिरहेका छौँ, तर कतिजना पछि हट्ने परिस्थितिमा पनि पुगेको छ। म एकजना प्रभुको दासलाई चिन्छु, उहाँलाई धेरै आदर पनि गर्थेँ। अनि प्रभुलाई पर्खिने क्रममा उहाँ, त्यो व्यक्तिले आफैलाई यति साह्रो अलग गराउन थाल्यो संसारदेखि। अनि प्रभुले धेरै उसमाथि राख्नुभएको अनुग्रह कृपा पनि थियो। तर के हुन्छ भन्दाखेरि चाहिँ जब हामी आफैलाई अलग गर्छौँ, अलग चाहिँ हामी यसरी पनि हुन्छ थुप्रोपल्ट। यदि हामी केही कुरासँग डिप्रेस भयो भने, यदि मलाई कसैसँग रिस उठ्यो, कसैसँग चित्त दुख्यो, कसैसँग मन दुख्यो, मैले भनेको जस्तो भएन भने पनि म मान्छेसँग अलगिन्छु। कतिजना चाहिँ डिप्रेसन मोडमा जान्छ त्यसरी। प्रभुको निम्ति भएको हुँदैन त्यो चाहिँ, तर आफ्नै इगो जो चाहिँ नमरेको भाग हो। अब हामीले अस्तिदेखि एउटा कुरालाई सिक्दैछौँ, शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो। सो शरीरमा मन लगाएको छुइनँ जस्तो लाग्छ मलाई, तर शरीरको मन चाहिँ केमा छ भन्दाखेरि आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी पनि छ नि त, प्राइड अफ लाइफ। सो म भित्र यदि नम्रताको घमण्ड छ, म भित्र सेल्फ राइचियसनेसको प्राइड छ, घमण्ड छ भने चाहिँ अरूमा केही कुरामा मेरो मन नलाग्ला, तर मेरो प्राइडलाई ठोक्यो, मेरो इगो चाहिँ ठोक्यो भने के हुन्छ भन्दाखेरि मेरो इगो ठोक्किने बित्तिकै मेरो मन कहाँ लाग्छ भन्नुहोस् त? मेरो मन चाहिँ नि म शरीरमै लागिरहेको हुन्छ, तर मलाई चाहिँ कस्तो लाग्दैछ, म अलग भएको दुनियाँदेखि। अब यस्तो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने ख्रीष्टको मार्गको सत्यता चाहिँ बदनाम हुन्छ।
हेर्नुहोस् है, आज नि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। हामी जब हाम्रो शरीर मरेको हुन्छ नि, त्यति बेला चाहिँ हामीलाई चोटले दुख्दैन, चोट लाग्दैन होइन, चोटले दुख्दैन। याबेसले त्यही प्रार्थना गरे नि, मलाई ठुलो इलाका दिनुहोस्, मलाई कुनै पनि चोटले नदुखोस्। चोटले नदुख्ने ठाउँमा चाहिँ त्यति बेला पुग्छौँ हामी जहाँ चाहिँ हामी मरिसकेको हुन्छ शरीरको लेखी। तर तपाईँलाई धन सम्पत्तिले फरक पर्दैन होला, प्रभुलाई धन्यवाद। संसारको मोहमायाले पनि फरक पर्दैन होला, प्रभुलाई धन्यवाद। कत्रो ठुलो जर्नी हो तपाईँको प्रभुसँगको, कत्रो ठुलो यात्रा हो। तर तपाईँलाई मान्छेको भनाइले, मान्छेको व्यवहारले नि तपाईँलाई चोट लाग्छ भने चाहिँ नि अझै पनि मच्योर भएको छैन, अझै पनि त्यो भाग चाहिँ मरेको छैन। अन्त यो व्यक्तिको लाइफमा नि यस्तो यस्तो आदर गर्थेँ मैले उसलाई। तर नि एक दिन नि त्यो मान्छेको गवाई सुन्दै थिएँ मैले, कसैले अर्को मान्छेले भन्दै थियो, ऊ एक रात चाहिँ नि ऊ आत्महत्या गर्नु निस्केछ। छक्कै परेँ मैले त्यो टेस्टिमनी सुनिकन, किन चाहिँ ऊ त्यस्तो ठाउँमा पुग्यो? त्यस्तो उसले नि आफैलाई हत्या गरिकन नरकुण्ड जाने प्राइड हो नि त्यो। सो कुनै एउटा भाग मरेको थिएन नि त। सुन्नुहोस् है, हाम्रो नि प्राइड अफ लाइफ मर्नुपर्छ, it has to die. यदि त्यो मरेको छैन भने चाहिँ नि एक दिन मैले भनेको जस्तो भएन भने नि म शरीरको लेखी मरेको जस्तै देखिरहेको होला, मेरोमा अभिलाषा पनि छैन होला, म सफर गर्ने अरू मान्छेको जस्तो सफरिङ छैन होला, शरीरको कुरामा हुन्छ नि, जस्तो कि प्रत्यक्ष कुराहरू छ नि, एभिडेन्ट थिङ्सहरू छ नि, व्यभिचार, लम्पटपना, अभिलाषा है, भोजको मोजमजा, घिनलाग्दोपन, फोहोरी, हट्टीपना, हट्टीपना त भन्दिनँ है, गुटबन्दी पनि छैन होला, सबै कुरा म परित्याग गरिसकेको छ होला, तर एउटा प्राइड मरेको छैन, एउटा प्राइड मरेको छैन। त्यो त्यस्तो देखिएको पनि छैन, तर त्यो नभएको कारणले गर्दाखेरि चाहिँ एक दिन त्यो मान्छेको जीवनमा मृत्यु आउन सक्छ। होइन भने चाहिँ नि आफैलाई बलिदान गरेको मान्छेले चाहिँ कहिले पनि सुसाइडल थट चाहिँ उसले ल्याउनु सक्दैन कहिले पनि। जस्तो एलियालाई हामीले हेऱ्यो भने एलियाले प्रभुलाई के भन्यो? मलाई मार्नुहोस् भन्यो नि, म मरिदिन्छु भनेन नि। ऊ निराश भएको थियो, तर ऊ सुसाइडल भएको थिएन कहिले पनि। सो हामीले बुझेनौँ भने चाहिँ नि त्यो ठाउँमा पुग्छ। आज म तपाईँहरूलाई सोध्नु पर्यो यो वचनको बिचमा, तपाईँ प्रभुसँग हिँड्ने मान्छेहरू कतिजना हुनुहुन्छ यस्तो? तपाईँको माइन्डमा नि यो दिनहरूमा तपाईँ सुसाइडल थटसँग सफर गर्दै हुनुहुन्छ, तपाईँले थुप्रो कुराहरूलाई बलिदान गर्नुभयो शरीरको। प्रभुले तपाईँलाई भन्नुहुन्छ, मेरो धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ, बाँच्छ, तर यदि ऊ पछि हट्छ भने उसँग म प्रसन्न हुँदिनँ। हेर्नुहोस् त हिब्रू किताब 10 अध्यायको 38 पदमा अनि 39 पदमा के भन्दैछ, 39मा है, त्यसको नेक्स्ट भर्स हेर्नुहोस्। तर हामी चाहिँ पछि हट्ने र विनाशमा परिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। सो कतिजना मान्छे चाहिँ नि अल्टिमेटली I don't know कि कुन भाग मरेको थिएन, किन चाहिँ मारेन। हेर्नुहोस्, यदि आँखाको अभिलाषालाई तपाईँले मार्नुमा सफल हुनुभएको छ, प्रभुलाई धन्यवाद। शरीरको अभिलाषालाई मार्नुमा तपाईँ सफल हुनुभएको छ, प्रभुलाई धन्यवाद। तर जीवनको सेखी छ भने चाहिँ नि यसले चाहिँ हामीलाई पछाडि हटाइदिन्छ। हेर्नु, प्रभुले भन्नुभयो नि, मेरो धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ, तर यदि ऊ चाहिँ पछि हट्छ भने त म उसँग खुसी हुँदिनँ। हेर्नुहोस्, के हामी परमेश्वरको धीरजको वचनलाई पालन गर्छौँ यति बेला? परमेश्वरको धीरजको वचनलाई हामीले पालन गरेका छौँ त? यदि हामीले पालन गरेका छौँ भने चाहिँ नि हामी पछि हट्नेहरू मध्येमा हुँदैनौँ, तर हामी अगाडि बढेर जाने मध्येमा हुन्छौँ। त मेरो प्रियहरू, आज यो वचनलाई सिक्दै गर्दाखेरि हाम्रो जीवनको कुरालाई हामी मूल्याङ्कन गरौँ। के हामी उहाँको धैर्यको वचनलाई पालन गरिरहेका छौँ?
यदि हामीले उहाँको धैर्यको वचनलाई पालन गरिरहेका छौँ भने हामी पछाडि हट्दैनौँ कहिले पनि। र हामी रोकिकन आज हेरौँ आफैलाई, यदि मेरो जीवनको प्राइड अफ लाइफ मरेको छैन भने चाहिँ त्यसले एक दिन मलाई यस्तो ठाउँमा पनि पुऱ्याइदिन्छ जहाँ चाहिँ नि म त्यो ठाउँमा घमण्डी हुन्छु, म हट्टी हुन्छु। त्यो ठाउँहरूमा थुप्रो बाइबलमा मान्छेहरू पुगेको छ, जस्तो कि राजा हिजकिया पुगेको छ। राम्रो मान्छे थियो, राइचियस म्यान थियो, धार्मिकताको बलिदान चढाउने मान्छे थियो, तर उसको प्राइड अफ लाइफले गर्दाखेरि नि उसले परमेश्वरको गुहारलाई मागेको छैन। उसको अन्तिम समयमा राजा उज्जिया थियो, ऊ पनि त्यस्तै थियो, उसकोमा पनि सबै कुरा मरेको थियो, तर प्राइड अफ लाइफ मरेको थिएन। अनि जसको कारणले गर्दाखेरि नि हामीले उनीहरूको त्यस्तो ग्लोरियस एन्डिङ देख्दैन। यद्यपि उनीहरूको नामहरू स्वर्ण अक्षरमा लेखियो, तर भए पनि काहीँ हामी एउटा नमिठोपना, नुनले स्वाद हराएको अवस्थालाई देख्छौँ। त आजको बेलुकी यो साँझमा हामीले यो वचनलाई सुन्दै गर्दाखेरि हामी प्रभुको त्यो महान दिनलाई कसरी पर्खिँदैछौँ, हामी कसरी प्रार्थना गर्दैछौँ कि प्रभु म उम्किन सकोस्। हामीलाई रोक्ने कुराहरू पनि छ, थुप्रो कुराहरू। त्यस कारणले गर्दाखेरि हामी पछि हट्ने र विनाश हुनेहरू मध्येका होइनौँ भनेर भन्नेछ। हिब्रूको किताब 10 अध्यायको 39 पदले भन्नेछ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हो। सो मेरो प्रार्थना यो छ, आजको यो वचनलाई सुन्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि हामी यसरी बचाएको हुन सकौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको वचन सत्य छ, साँच्चै नै यसले प्राण र आत्माको जोड्नीलाई वारपार गरी काट्न सक्छ। हड्डी र मासीको गुदीलाई यसले वारपार गर्न सक्छ। प्रभु आज यति बेला तपाईँको वचनलाई सुन्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि आज जुन कुरामा तपाईँले हामीलाई चुनौती दिनुभएको छ, हामी वचनलाई सुन्न सकौँ, हाम्रो जीवनलाई तपाईँमा सही बनाउन सकौँ। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि, धन्यवाद तपाईँको वचनको लागि। जुन कुरालाई हामीले सिकेका छौँ यो सबै कुराहरू चाहिँ व्यवहारिकतामा आएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु। आज जसै अब हामी आजको प्रभु होल नाइट प्रेयरमा बस्छौँ, हामी प्रार्थना गर्छौँ, हामी आफ्नो जीवनलाई मूल्याङ्कन गर्न सकौँ र हामी तपाईँको वचन अनुसार अगाडि बढ्न सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन।